गृहमन्त्री अर्याल ओली र लेखकलाई तत्काल पक्राउ गर्न तम्सिएका छन्। गृह स्रोतका अनुसार उनले मङ्गलबार नै पक्राउ गर्न मिल्दैन भन्दै प्रहरीलाई प्रश्न गरेको खबर बाहिरिएको छ। तर अहिले यस विषयमा प्रहरीले भने ठोस जवाब दिएको छैन। यस विषयमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा गोली चलाउनेलाई नछोड्न भनिसकेको स्रोतको दाबी छ। यद्यपि चारवटै प्रमुख सुरक्षा निकायहरूले देशको अवस्था र शान्ति कायम गर्ने कुरामा संयमित रहन ब्रिफिङ गरेका थिए। गृह मन्त्रालय स्रोतका अनुसार आन्दोलनको छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन कुर्ने कि तत्काल एक्सन लिने भन्ने विषयमा निर्णय भइसकेको छैन। सकेसम्म छिटै पक्राउ गर्नुपर्नेमा मन्त्री आफै पनि लागि परेका छन्। उनले त मङ्गलबार नै पक्राउ गर्नुपर्नेमा जोड दिएको बताइएको छ। भाद्र 23 गते भएको जेएनजी आन्दोलनमा प्रदर्शनकारीको हत्या गरेको भन्दै जेएनजी प्रतिनिधिहरूले सामाजिक सञ्जालमा तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक लगायतकालाई पक्राउ गर्ने पर्ने अभियान चलाएका छन्। सोमबार साँझ हामी नेपाल समूहका संयोजक सुदन गुरुङ सहितको टोली काठमाडौँ जिल्ला प्रहरी कार्यालय परिसरमा जाहेरी नै लिएर पुगेका थिए। यद्यपि प्रहरीले उक्त जाहेरी दर्ता गर्न मानेन। यता जेएनजी समूहको दबाव बढ्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीको सरकारी निवास बालुवाटारमा कार्कीले गृहमन्त्री ओमप्रकाश आर्यालसहित सोमबार राति नै सुरक्षा निकायका प्रमुखहरूको बैठक बोलाइएको थियो। छलफलका क्रममा प्रहरीले जाहेरी दर्ताको लागि केन्द्रीय सुरक्षा समितिको निर्देशन र लिखित आदेश आवश्यक पर्न सक्ने भन्दै आफ्नो धारणा प्रस्तुत गर्यो। सुरक्षा निकायको ब्रिफिङ उद्धृत गर्दै स्रोतले भन्यो, अहिले ओली विरुद्धको जाहेरी लिने बित्तिकै धेरै नेता तथा अहिले कायम रहेका अन्य जनप्रतिनिधिहरू विरुद्ध जाहेरी पर्ने र लिनुपर्ने नजिर बस्ने सम्भावना छ।